नमस्कार आदरणीय श्रोताहरू, आज फेरि हजुरहरूमाझ एउटा नयाँ प्रस्तुति लिएर हाजिर भएका छौँ। हाम्रा पछिल्ला भिडियोहरूलाई मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ।
आदरणीय श्रोताहरू, पछिल्लो भागमा हामीले मेनुकाजीले भोग्नुभएको उहाँको भोगाई हजुरहरू माझमा प्रस्तुत गरेका थियौँ। एपिसोडलाई सुनेर साथ दिनुभएकोमा हामी धेरै धेरै आभारी छौँ। श्रोताहरू, एपिसोड अपलोड भए लगत्तै धेरैजना श्रोताहरूले मन पराइदिनु भयो र कतिपय श्रोताहरूले त्यसपछि चाहिँ के भयो त पनि जान्ने इच्छा राख्नुभएको हामीले उहाँहरूको कमेन्टहरूबाट जान्ने मौका पायौँ। पक्कै पनि एपिसोड टुङ्गिएको भाग केही अधुरो भए चाहिँ पक्कै थियो। त्यसैले हजुरहरूको सुझाव र हजुरहरूको इच्छा अनुसार आज हामी त्यसै एपिसोडको भाग 2 लिएर हजुरहरूमाझ आएका छौँ। जो जो श्रोताहरूले यो भाग पहिलो पटक सुन्दै हुनुहुन्छ उहाँहरूमा एउटा आग्रह टक्र्याउन चाहन्छौँ कि सुरुमा यो साताभन्दा अघिल्लो साता अपलोड भएको भाग सुनेर बल्ल यो सुन्नुहोला, ताकि हजुरहरूले यो भागमा के के भइरहेको छ भन्ने कुराहरू मजाले बुझ्नुहुनेछ। फेरि पनि हामीलाई सुनेर साथ र आफ्नो बहुमूल्य सुझाव र प्रतिक्रिया दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आउनुहोस् सुरु गरौँ आजको एपिसोड। श्रोताहरू, अघिल्लो भागमा हजुरहरूले सुन्नुभयो मेनुकाजीको भोगाई। उहाँ अहिले बस्दै आउनुभएको ठाउँ जुन बनेपा र आफू हुर्किएको ठाउँ पाँचखाल बीचको भिन्नता, मेनुकाजीका साथी र उहाँहरू बीचको सम्बन्ध, घाँस काट्ने क्रममा पाखाबाट लडेर घाइते हुनुभएको पूर्णिमा दिदी र उहाँ के कारणले लड्नुभएको भन्ने बारेमा फैलिएका विभिन्न हल्लाहरू। कुरापछि पूर्णिमा दिदीकै आमाको अनुसार चाहिँ केही अदृश्य शक्तिले पाखाबाट ढगालिदिएको भनी अगाडि आएको थियो। मेनुकाजीले त्यस पाखाबाट रगतका टाटा बसेका घाँसहरू काटेर घरमा ल्याएपछि मेनुकाजीले भोग्नु परेको अनौठा परिस्थितिहरू, जसको कहाली लाग्दो रूप उहाँले बिहेको रत्यौली खेल्न भनी साथीहरूलाई पछ्याउँदै पछ्याउँदै जाँदा जङ्गलको बीचमा पुगेपछि देख्नुभयो। काला खरानी चाहिँ जिउ, घुम्रिएका कपाल र सेता सेता ठुला आँखा भएका ती मानव रूपी पिचास, जसलाई मेनुकाजी साथी सोचेर पछ्याउँदै पछ्याउँदै जङ्गलको बीचसम्म पुग्नुभएको थियो। बल्ल बल्ल उहाँको पछि पछि उहाँका साथीहरूले मेनुकाजीलाई बोलाउँदै आउनुभएको आवाज आएपछि उहाँ अलि होसमा आउनुभएको थियो र त्यो बीच जङ्गलमा। तर जब उहाँका साथीहरूले हामी त तेरो आमाले तँ त घरबाट निस्किसकिस् भनेर दौडिँदै दौडिँदै तँलाई भेटाउँछौ कि भन्दै आएको भन्दा पो मेनुकाजीलाई झन् जोरको झट्का पर्न गयो, किनभने उहाँको आमा त दिउँसै बिहेको घरमा गइसक्नु भएको थियो, त घरबाट कसले चाहिँ आवाज दियो? आउनुहोस् सुरु गरौँ त्यसपछि भएका घटनाहरू। मैले साथीहरूलाई मेरो आमा त बिहानैदेखि बिहेको घरमा पो हुनुहुन्छ त भन्दाखेरि साथीहरूले मेरो कुरामाथि विश्वास गरेनन्। म त्यो बेला उनीहरूलाई सम्झाउने अवस्थामा पनि थिएन। त्यति मजाले जोसमा घरबाट निस्किएको म एकाएक निकै कमजोर भए चाहिँ महसुस हुन थालेको थियो। जसोतसो साथीहरूको सहारामा वनको बाटो हुँदै बिहेको घरतर्फ अघि बढे। बाटोमा हिँड्दै गर्दा बिनुले बेला बेलामा त किन छिटै निस्किएकी भन्दा हामीलाई भनेर सोध्दै थिए। मैले किन नि होइन, म भन्छु अहिले पछि, यो बाटो कट्न त दे भनी त्यसको प्रश्न केही बेरलाई भए पनि बन्द गराउँथे। केही समयपछि हामी बिहेको घरको आँगन छेउमा आइपुग्यौँ। घरमा सबैजना दोहोरी गीतमा रम्दै नाच्दै हुनुहुन्थ्यो। त्यही हुलमा मेरी आमा पनि गीत गाउँदै नाच्दै गरेको देख्दा बिनु, बिमला र कल्पना यी तीनजनाको अनुहारको हाउभाउ नै एकाएक बदलिएको थियो। उनीहरू तीनजना मेरी आमालाई त्यस हुलमा देखेर एक आपसमै गन्थन गर्न थालेका थिए। अब त्यो बिहेको खुसीको माहौलमा हाम्रो यस्तो कुरा किन फैलाउनु चाहिँ लागेर मैले साथीहरूलाई अहिलेलाई यो कुरा यता नगर्नु, अहिले यहाँ हाम्रो कुरामा कसैले विश्वास गर्ने अवस्था पनि छैन। बिनु तँ त झन् चुप नै बसै, प्याच प्याच कुरा नफुस्काउनु, म यसको बारेमा कुरा गर्छु भरे आमासँग घरमा गएर भनी सम्झाएँ। हामी त्यता आँगनको छेउमा बाटो छेकेर बसेको हुनाले कल्पनाको आमाले ए छोरीहरू कहाँ त्यता बाटोमा बसेको, आओ यतातिर भन्दै डाक्नुभयो। गफ गर्दै बसेका हामी कल्पनाको आमाले डाक्ने बित्तिकै हस् हस् आन्टी आइहाल्यौँ भनेर त्यो रत्यौली खेल्ने हुलतिर जान लाग्यौँ। त्यता जाँदै गर्दा कल्पनाले अघि तैँले के भनेको थिइस् नि, के भन्छु भनेर, के कुरा हो, हेर हामीलाई त कस्तो कस्तो लाग्न थालिसक्यो भनी। मैले अहिले भन्छु, अहिलेलाई त्यता जाउँ न भनेर हामी त्यस हुलमा मिसियौँ। हामी चारजनै आफूलाई त्यहाँ भइरहेको रमाइलो माहौलसँगै ढाल्ने कोसिस गर्दै थियौँ, तर हरेकको मुहारबाट एक अलग खाली डर र त्रास झल्किँदै थियो। रात ढल्किँदै गर्दा बिहेको जन्तीको हुल नयाँ बेहुलीलाई लिएर आँगनतर्फ आउँदै थियो। घरमा भएका सबैजना नयाँ बेहुलीको मुहार हेर्नलाई आतुर भएर बसेका थिए। बेहुली आँगनमा आउने बित्तिकै मान्छेहरू सबै बेहुला बेहुलीको वरपर झ्याम्मिन थाले। त्यसै मौकामा मलाई मेरा तीनजना साथीले घर पछाडिको करेसातिर लिएर गए र सोध्न थाले। यिनीहरूको यो बारम्बारको प्रश्न सुनिराख्नुभन्दा त बरु भनिदिन्छु, अलि भए नि मेरो पनि मन हल्का हुन्छ कि सोचेर मैले सबै कुरा साथीहरूलाई भनिदिएँ। म किन कसलाई पछ्याउँदै घरबाट निस्किएँ र बीच जङ्गलमा के कारणले लडेँ, सब कुरा भनिदिएँ। मेरा यी कुराहरू जो कोहीले विश्वास गर्न गाह्रै पर्थ्यो, तर साथीहरू आफैले केही समय अघि मात्र आफ्नै कानले सुनेको मेरो आमाको आवाज र आँखाले उहाँलाई बिहेमा देखेको त्यो डरलाग्दो अनुभवका कारण मेरो कुरा विश्वास नगर्ने कुनै ठाउँ नै थिएन। मैले सुनाएको घटनालाई साथीहरूले पूर्णिमा दिदीसँग भएको घटनातर्फ जोड्दै कतै तैँले देखेको त्यो मानवरूपी पिचासले नै त पूर्णिमा दिदीलाई ढकालेको होइन भनी सोध्दै थिए। मैले त्यो त मलाई के थाहा, तर ती दुईजनाको रूप मैले कहिले पनि भुल्न सक्दिनँ भने। बिमलाले के एक फेरि पूर्णिमा दिदीलाई भेट्ने हो त, अहिले त घरतिरै छिन् रे भनी सुनेको थिएँ भनी। करेसा पछाडि एक धुनमा गफ गर्दै बसेका थियौँ हामी। त्यतिकैमा मैले करेसाको अर्कोपट्टिबाट एउटा कालो छाया हामीतिर आउँदै गरेको देखेँ र डरले चिच्याएँ। म चिच्याएको देखेर साथीहरू पनि डरले कराउन थाले। त्यतिकैमा ए ए ए बहिनी, के भयो के भयो, किन हातेर कराएको भन्दै हाम्रो अगाडि आउँदा पो थाहा पाइयो कि त्यो कालो छाया त त्यहाँ जन्तीमा आएको मान्छेको पो रहेछ, जो चुरोट पिउनका लागि करेसा पछाडि आएको रहेछ। हामीलाई त त्यता बस्न लाज भएर घर अगाडि भागिहाल्यौँ। हामी अगाडि आउँदा नाचगानको माहौल बेहुला बेहुली आएपछि झन् तातिँदै थियो। हामीलाई त्यता देखेपछि मेरो आमाले हामीलाई ल तिमीहरू उता कुनामा बस्दै गर त भनेर एकछिनमा हामी चारजनाको लागि खाना ल्याइदिनु भयो। खाना ल्याउने बित्तिकै साथीहरू त गम कि गम खाना खान थाले। म चाहिँ मनमा नै हन्तकालीहरू, मनमा डर हुँदा पनि पेटले अन्न चाहिँ नछोड्ने रहेछ यिनीहरूको भन्दै यसो खाना खानु लागेको मात्र के थिएँ, खानाको गाँस मुखको छेउमा आउने बित्तिकै खाना बिग्रिएको जस्तो गन्ध वास्सै आयो। मैले साथीहरूलाई ए खाना त बिग्रेको छ कि क्या हो, गनाएको छ त भने। साथीहरू भने छैन त खोइ भन्दै सुँग्दै झन् मजाले खान थाले। म पनि न अचार चाहिँ गनाएको हो कि भन्ठानेर अचारलाई साइडमा राखेर भागमा भएको मासुलाई मुखमा हालेको मात्र के थिएँ, एकैछिनमा उल्टी भइहाल्यो। त्यो मासुको पो गन्ध आएको रहेछ, निकै कुहिएको जस्तो। म त्यहाँ वाक्न थालेपछि कल्पनाले मलाई समातेर भाँडा माझ्ने ठाउँतर्फ लिएर गई। कल्पना र मलाई त्यता देखेपछि मेरो आमा पनि त्यता आउनुभयो। के गर्दैछस् है तिमीहरू, जाँड खायो कि क्या हो भनी सोध्नुभयो। कल्पनाले कहाँबाट खानु नि जाँड, खोइ खाना गनायो गनायो भन्दै थिए, एक गाँस हाल्ने बित्तिकै ओकाली हाले यसले भनी। आमाले सबैले त्यही खाना खाँदैछन् त, आइज अर्को भाग हालिदिन्छु, सायद अचार पो बिग्रेको थियो कि भन्नुभयो। आमाले त्यसो भनेपछि म र कल्पना आमासँगै खाना पकाएको ठाउँतिर गयौँ।
त्यस ठाउँमा पुग्दा आमा र कल्पना आरामले खाना हाल्दै हुनुहुन्थ्यो भने मलाई त त्यहाँ पुग्दा झनै उल्टी आउला जस्तो भयो। त्यहाँको गन्धले म त कुनै सिनोको अघि बसेको चाहिँ महसुस हुन लागेपछि आमालाई, आमा म त खान्न, खोइ हजुरहरूलाई के नगनाको हो भनेर म यता साथीहरूसँगै आएर कुनामा बसेँ। साथीहरू त्यता मजाले खाना खाँदै गरेको देख्दा आफूलाई चाहिँ के चाहिँ भएछ त भनी शङ्का लाग्न सुरु हुँदै थियो। म त्यता सन्चो नभएको चाहिँ गरी कुनामा बसेको हुँदा आमाले आएर तिमीहरू जाँदै गर्न त घरमा, हामी यता काम सकाएर आउँछौँ भन्नुभयो। आमाले त्यसो भन्दा त हामी चारैजना एकै स्वरमा होइन होइन हामी त तपाईँहरूसँगै जाने हो भन्यौँ। आमाले लौ भोलि स्कुल जान्न चाहिँ नभनिस् त्यहाँ भन्नुभयो र जानुभयो काम गर्नलाई। हामी त्यता बसिराख्दा कल्पनाले भोलि जाने हो त पूर्णिमा दिदीलाई भेट्न भनी। मैले पहिला के हो कसो हो बुझाउन, एक्कासी त्यहाँ गएर के कुरा गर्ने हो र भने। केही समयपछि आमाहरूले काम भ्याउनु भयो र हामी सबैसँग बिदा लिएर त्यस घरबाट आफ्नो घरतिर फर्कियौँ। बिहेको भोजमा बाँकी भएका मासु र केही तरकारीहरू प्लास्टिकको झोलामा राखेर हामीलाई समाउन दिनुभएको थियो आमाले। मलाई त त्यो गन्धै मन नपरेको हुनाले सबै साथीहरूलाई बोकाएको थिएँ। घर फर्किँदा नि फेरि त्यही वनको बाटो हुँदै आउनु पर्थ्यो। आमाहरूको टोली अघि अघि गफ गर्दै हिँड्दै हुनुहुन्थ्यो। हामी चारजना चाहिँ उहाँहरूको पछि पछि लपक्कै टाँसेर आउँदै थियौँ। रातको 12-1 बजेको हुनुपर्छ। आमाहरूसँगै टाँसेर आउँदा समेत त्यो वनमा आउँदै गरेको आवाजहरूले बेला बेलामा जिउका काँडाहरू उमार्दै थिए। त्यसरी डराई डराई हिँड्दै गर्दा बिनु चाहिँ मेनुका तँलाई मासुको तरकारी गनाएको कि अचार गनाएको आज? हामीले त केही चाल्नै पाएनौँ त भनी। कल्पनाले हेर्न रातिको समय जङ्गलको बाटोमा मासु मासु भन्दै नकरा त, तैँले खाइस् भइहाल्यो त भनी। बिनुले फेरि मैले मात्र खाएको हो र तैँले चाहिँ खाइनस् मासु भन्दै कराउन थाली। तिनीहरू त्यता एक आपसमा लड्दै गर्दा कोही हाँस्दै थियो। मैले सबैको अनुहार हेरेँ, कोही पनि हाँसिरहेको जस्तो थिएन। मैले ए यो हाँसेको सुन्यौ तिमीहरूले भने। साथीहरूले त्यहाँ देखिनस् वनको रानीहरू अघि हुल लागेर हिँड्दै गरेका भन्दै आमाहरूतर्फ देखाउँदै उहाँहरू हाँस्दै होला नि गफ गर्दै भन्दै थिए। तर त्यो हाँसोको आवाज हाम्रो आमाहरूको आवाज जस्तो फिटिकै थिएन। हामी सबै आमाहरूको नजिक गएर केही बेर उहाँहरूलाई नजिकबाट निहाल्यौँ पनि। त्यतिकैमा फेरि कोही हाँसेको जस्तो सुनियो र यसपालि भने आमाहरू पनि हाँस्नुभएको थिएन, न त हामी नै हाँसेका थियौँ। हामी चारैजनाले आफ्नो टाउको वरपर घुमाउँदै त्यो हाँसोको आवाज आएकोतर्फ हेर्दै थियौँ। तर अचम्मको कुरा, जुन हाँसो हामी चारजनाले सुनेर कताबाट आउँदैछ भनी हेर्दै थियौँ, त्यो आवाज हाम्रो आमाहरूले चाहिँ चालै नपाएको चाहिँ गरी सरासरी अघि पो हिँड्दै हुनुहुन्थ्यो। मैले त्यही भएर ए आमा यहाँ हाँस्दैछ को, सुन्नुभयो त तपाईँहरूले भनेर सोधेँ। त्यतिकैमा विमलाको आमाले तिमीहरू आफै हाँस्दै आएका होइनौ र पछि पछि भनी उल्टो पो प्रश्न गर्नुभयो। कल्पनाको आमाले लौ यो वनको बाटो 12-1 बजेतिर धेरै अल्मलेर नबसौँ, जाउँ छिटो छिटो भन्नुभयो र हामी छिटो छिटो त्यहाँबाट घरतर्फ भागिहाल्यौँ। घर पुगेर त्यस रात सुत्ने बेलामा मनमा अनेकौँ कुराहरू खेल्न थालेका थिए। कतै मैले त्यो घाँस काटेको ठाउँमा थुकेर त होइन, कतै पूर्णिमा दिदीलाई ढकाल्ने पनि तिनीहरू नै त होइनन्। यस्तै कुराहरू सोच्दा सोच्दै म निदाएँ। मस्त निन्द्रामा डुबेको म बाहिरबाट कसैले मेनुका ए मेनुका भनी बोलाएको आवाजले बिउजिएँ। मेरै साथीहरूको आवाज थियो त्यो, तर 3:30-4 बजेको त्यो समयमा किन चाहिँ मेरा साथीहरू आउँथे र? कतै त्यही दुईजना त होइनन् भन्ने डरले म चुपचाप लागि ओछ्यानमै बसेँ। बाहिरबाट फेरि पनि मेनुका ए मेनुका भनी बोलाए। त्यो समय मैले बुवाले भनेका ती कुराहरू याद गरेँ कि सुनसान ठाउँतिर कसैले बोलाएमा एकैपटक जवाफ नदिनु। मेरो मनमा यति डर थियो कि म बाहिर को रहेछन् भनी झ्यालबाट हेर्ने समेत आँट आइरहेको थिएन। त्यसरी दुई पटक बोलाएपछि भने कोही घरको आँगनतिरबाट हाँस्दै हाँस्दै तल बारीतर्फ गएको चाहिँ सुने। म डरै डरमा ओछ्यानमै गुटमुटिएर बस्दा बस्दै फेरि निदाएछु र एका बिहानै आमाको चर्को स्वरमा कराउँदै गरेको आवाजले म बिउजिएँ। आमा तल के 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 बोल्दै हुनुहुन्थ्यो। म भर्खरै निन्द्राबाट बिउजिएको हुँदा त्यति मजाले बुझिरहेकी थिइनँ। जिउ पनि निकै आलस्य भएको थियो। यसो बाहिर हातमुख धुन जाँदा पो थाहा पाएँ कि आमा बिहान बिहान किन च्याखिएर कराउँदै हुनुहुन्थ्यो भनेर। त्यस बिहान आमाले ढोका खोल्दा ढोकै अगाडि त्यही हामीले बारीमा गाडेको त्यो बाख्राको पाठोलाई कसैले घरको ढोका अगाडि राखिदिएको रहेछ। आमा रिसले बिहान बिहान सराप्दै हुनुहुन्थ्यो, कसको काम हो यो, त्यसको त यही बाख्राको पाठोमा परेको चाहिँ स्याउ स्याउ किरा परेर मरिजाओस् भन्दै आमा त्यता कराउँदै गर्दा म उति नै खेर तल बारीमा हेर्न गइहालेँ, साँच्चै खनेर नै निकालेको होला त भनेर। तर जब म बारीमा पुगेँ त्यो हामीले पाठोलाई गाडेको ठाउँमा त खनेको जस्तो केही निशानी थिएन। त्यहाँ त्यस्तो केही नदेखिएपछि म माथि आएँ। बुवा पनि घरमै हुनुहुन्थ्यो। मैले बुवालाई यो अर्कै पाठो होला, तल हामीले गाडेको ठाउँमा त खनेको जस्तो केही छैन। मैले त्यति भनेपछि बुवाले मलाई फेरि कोदाली लिएर आइज भनेर त्यो घरको ढोका अगाडि भएको मरेको पाठोलाई लिएर हामी तल फेरि बारीमा गयौँ। तल पुग्दा बुवा नि अचम्म पर्नुभयो। साँच्ची नै त्यता कुनै पनि खनेको निशानी नै थिएन। बुवाले फेरि पनि उही ठाउँमा खन्नुभयो र जब बुवाले त्यहाँ खन्नुभयो तब त्यता हामीले अस्ति गाडेको बाख्राको पाठोको लास त्यहाँ भेटाउनु। त्यो मरेको पाठोलाई बिना जमिन खनेर कसले कसरी बाहिर निकाल्यो? यो प्रश्नले बुवालाई र मलाई निकै अचम्मित पारेको थियो। हामीले त्यस पाठोलाई त्यता झन् गहिरो खाल्टो खनेर गाडिदियौँ र घरमा फर्कियौँ। हामी घरमा आइपुग्दा साथीहरू स्कुल जान तयार भएर बाहिरबाट मलाई बोलाउँदै थिए। मैले आज मलाई अलि सन्चो नै छैन, आज म स्कुल जान्न है, भोलि मात्र आउँछु, सरलाई पनि त्यसै भनिदिनु नि भने। केही बेरमा बुवा पनि कामको लागि निस्किनु भयो र म घरको केही कामहरू गर्न थालेँ। आमा पनि कराएर थाक्नु भएछ क्यारे, भित्र खाना पकाउन जानुभयो। हिजोदेखि केही पनि नखाएको भएर होला मलाई निकै भोक लागेको थियो। खाना कहिले पाक्ला र खाउला झैँ भएको थियो। बाहिर केही काम सकेर म भित्र भान्सामा गएँ। भित्र चुलामा तरकारी पाक्दै थियो अझै पनि। मैले आमालाई, आमा निकै भोक लाग्यो, मलाई खाना पस्किदिनु त भने। आमाले हिजोदेखि खाली पेट बसेर होला नि भन्दै मलाई खाना र त्यहाँ चुलामा उम्लिँदै गरेको साग र आलुको तरकारी पस्किदिनु भयो। म त्यो तातो तातो भातलाई साकसाक र सुकसुक गर्दै खाँदै थिएँ। त्यतिकैमा आमाले बिस्तारै बिस्तारै खा, जिब्रोको छाला जलाउलास् नि, ला यो हिजो भोजबाट ल्याएको मासु पनि तताइदिएको छु, भातसँगै खानु भनेर मेरो छेउमा मासुको कचौरा राखिदिनु भयो। मजाले खाना खाइरहेको म त्यो मासुको भाँडा छेउमा पर्ने बित्तिकै त्यो हिजोको झैँ वास्स गन्ध नाकमै परिहाल्यो र मैले त्यो कचौरालाई पर पुग्ने गरी ढकालिदिएँ। आमा, यो हिजोदेखिको मासु बिग्रिएछ क्यारे, तपाईँहरू पनि नखानु है, निकै गनाएको छ। त्यति भनेपछि आमाले त्यो भाँडा लिएर सुँघ्नुभयो र त्यहाँ भएको मासु चाख्नु पनि भयो। आमालाई भने त्यस्तो कुनै पनि किसिमको गन्ध नआएको बताउनु भयो। हिजोदेखि मेरो खानाप्रतिको बर्तावले आमाले मलाई सन्चै त छस् त भनी सोध्नुभयो। मैले अरू त केही होइन आमा, जिउ चाहिँ निकै अल्छी भएको छ हो, गलेको झैँ भएको छ, सायद आराम नपुगेर पो हो कि। खाना खाइसकेर आमाले लु बाख्रालाई घाँस हाल्दै त म नि यी भाँडाहरू माझ्छु भन्नुभयो। म बाहिर निस्केर गोठतिर गएँ घाँस हाल्नलाई, अनि आमा त्यही आँगनको छेउमा भाँडा माझ्दै हुनुहुन्थ्यो। म त्यता गोठमा पुगेर ढोका खोल्ने बित्तिकै ती बाख्राहरू त उही पहिलाको झैँ गरी उफ्री उफ्री कराउन थाले। आफू उसै त जिउ आलस टालस भएर दिक्क भएको बेला झन् ती बाख्राहरू कराएको आवाजले दिक्क लागेर घाँसहरू त्यतै फालिदिएँ र फर्किहालेँ।
म गोठबाट निस्किएर पर आइपुगेपछि भने ती बाख्राहरू आफसे आफ शान्त भए। आमा भाँडा माझ्दै गर्दा यी सब कुराहरू ध्यान दिएर हेर्दै हुनुहुन्थ्यो। त्यसको केही समयपछि आमाले मलाई फेरि पानी हाल्दै त जा भनी पठाउनु भयो गोठमा। म आमाले भनेअनुसार गोठमा पानी लिएर जाँदै थिएँ। म गोठमा पानी लिएर जाँदै गर्दा गोठको नजिक पुग्ने बित्तिकै फेरि ती बाख्राहरू च्याखिएर कराउन थाले। मलाई त रिस उठेर आमा हजुर आफै हालिदिनु, कति न मार्ने आएको जसरी पो कराउँछन् त बा, कराएका छन् कराएका छन्। आमाले आँगनमै बसेर सब कुरा हेर्दै हुनुहुन्थ्यो र पछि आमा आएर पानी हालिदिन जाँदा भने कोही पनि कराएनन् ती बाख्राहरू। बाख्राहरूको यो हाउभाउ देख्दा मलाई झन् विभिन्न कुराहरूप्रति मेरो मनमा भएको शङ्का बढ्दै थियो, जसले गर्दा जिउ र दिमाग दुवै भारी भए चाहिँ महसुस हुँदै थियो। आफूलाई सन्चो नभएको चाहिँ हुनाले म माथि कोठामा गएर सुतिहालेँ। बेलुका आमाले खाना खानुको लागि बोलाउँदा बल्ल उठेछु। तल जाँदा बुवा चुलोको छेउमा आराम गरी बस्नुभएको रहेछ। म तल बुवाको छेउमा गएर बस्दा बुवाले के भयो है छोरी तँलाई, कहिले दिउँसो सुत्दिन थिइस् त, सन्चो भएन कि क्या हो भन्नुभयो। म त्यो समयमा आफूसँग के भइरहेको छ भन्ने कुरा नै थाहा नभएको र भावनात्मक रूपले पनि निकै कमजोर महसुस भएको हुनाले होला बुवाले त्यति मायाले सोध्नु भएको हुँदा गहभरि आँसु पार्दै आफूले घाँस लिएर आएको दिनदेखि भोग्दै आएका कुराहरू सबै सुनाए। बुवा मेरो कुरा सुन्दै बेला बेला आमाको मुखतिर हेर्दै हुनुहुन्थ्यो। आमाको मुहारले पनि मैले जे भन्दैछु त्यो सबै साँचो हुन सक्छ भन्ने खालको भाव झल्काउँदै थियो। मैले सबै कुरा सुनाइसकेपछि बुवाले हात गोडा काम्ने सपनामा छल्लाउने जस्तो त केही भएको छैन नि तँलाई भनी सोध्नुभयो। मैले जिउ निकै गलेको छ बुवा, र सुतेको बेला नि कसैले बोलाएको चाहिँ भएर बिउजिन्छु भने। बुवाले ल ठिकै छ, भोलि मेडिकलबाट केही औषधिहरू लिएर आइदिन्छु म, जिउ दुखेको, अब त्यसले नि कम भएन भने एक फेरि पनौतीको जान्नेलाई देखाउन जानु पर्ला भन्नुभयो। आमाले किन लानु पनौतीसम्म, यतै गाउँमा छन् त भन्नुभयो। बुवाले अहिले हाम्रो यता पहिला जस्तो भर लाग्ने फुक्ने मान्छे छैन भन्नुभयो। मैले कस्तो भर लाग्ने भन्नाले को थियो र बुवा पहिला भनी सोधेँ। बुवाले सायद तैँले त्यो वनमा जे देखिस् र जे भन्दैछस् अब त्यो सत्य हो भने तैँले देख्नु परेको र तैँले भोग्नु परेको जे जति छ त्यसको कारण त्यही धामी हुन सक्छन् भन्दा नि फरक नपर्ला भन्नुभयो। बुवाको त्यो केही लुकाउन खोजेको जस्तो कुरा सुनेर म झन् अन्यलमा परेँ। बुवाले भन्नुभयो, हामी सानोमा बिरामी हुँदा पनि मेरा बुवाले हामीलाई त्यतै लानुहुन्थ्यो देखाउनलाई। धेरै पटक औषधिले निको नभएको बिमारी पनि ती बाजेको फुकाइबाट निको पारिदिनुहुन्थ्यो। गाउँका मान्छेहरूले निकै मान्थे ती बाजेलाई। ती बाजेले कति प्रेत आत्माहरूलाई त आफ्नो मन्त्रले बाँधेर आफ्नो कब्जामा राखेका छन् भन्नेसम्म हल्ला सुनिन्थ्यो गाउँतिर। जुन कहिले कसो अरूको शरीरमा पसेको दुःख दिने अलि शक्तिशाली प्रेत आत्मालाई भगाउनको निम्ति प्रयोग गर्नुहुने रहेछ। उनले त्यसरी गाउँमा भएका निकै मान्छेहरूलाई निको पारेका थिए। तर एक समय ती झाँक्रीको आफ्नै बुढी एकाएक नराम्रोसँग थला परी। हामी त सानै थियौँ त्यो बेला। धामीले आफ्नै बुढीलाई धेरै हस्पिटलहरूमा डुलाए, तर पनि आफ्नो बुढीको बिमारीको हालतमा केही सुधार नआएको हुनाले उनलाई कतै कतै दुश्मनले केही लगाइदिएछ कि भन्ने शङ्का भएछ। बुढीलाई हस्पिटलतिर डुलाउँदा डुलाउँदा बाजे नि कमजोर भइसकेका थिए। उनी पछि आफ्नो बुढीलाई हस्पिटलमै छोडेर घर फर्किआए र त्यसै रात हाम्रा बुवाहरूले भन्नुभएको त्यसै रात ती बाजे आफ्नो पूजाआजाको सामान लिएर त्यहीँ तल वनमा गएर मध्यरातमा के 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 विधिहरू गर्न सुरु गरेका रहेछन्। गाउँका केही मान्छेहरू पनि त्यो विधि हेर्न गएका थिए, जसमा मेरो बुवा यानि तेरो हजुरबा पनि हुनुहुन्थ्यो। उहाँहरूले त्यो रात प्रत्यक्ष देख्नुभएको रहेछ। ती धामीले त्यहाँ पूजाको विधि गर्दै गर्दा जिउँदो भालेको घाँटी रेटेका थिए, तर एक थोपा रगत पनि जमिनमा भने परेको थिएन। त्यो रगत के हिसाबले कसले खाँदै थियो कसैले देखेन।
बुवाहरूले भनेअनुसार त्यो रात धामीले केही प्रेत आत्मालाई आफ्नो सहयोग गर्न बोलाएका रहेछन्। तर त्यस रातको केही दिनपछि धामीको बुढी हस्पिटलमै बिति जानुभएछ। धामी उसै त कमजोर भएका थिए, झन् त्यसमाथि परिवारमा त्यत्रो ठुलो चोट पर्दा उनी झन् गलेका थिए। त्यो बेलादेखि मान्छेहरूले भन्छन् कि धामीले जुन प्रेतलाई त्यो रात त्यस वनमा बोलाएका थिए त्यसलाई फेरि आफ्नो मन्त्रले बाँध्न सकेन। तर धामी चाहिँ खोइ अब आफ्नो यत्रो वर्षको इज्जत गुम्ने डरले हो या साँच्ची नै मैले त्यसलाई आफ्नो मन्त्रमा फेरि बाँधिसकेँ, तिमीहरू नडराऊ भनी दावा गर्ने गर्थे। अब कुराहरू यस्तो भए तापनि गाउँमा अहिलेसम्म तैँले भनेको जस्तो, तैँले देखेको जस्तो घटनाहरू कहिले पनि सुन्नमा आएको भने छैन। ती बाजे त्यही अस्ति पाखाबाट लड्ने पूर्णिमा दिदीको हजुरबाउ त हुन् नि भन्नुभयो। बुवाको कुराहरू सुनिसकेपछि त मलाई झन् पूर्णिमा दिदीसँग कहिले भेटौँ कहिले भेटौँ भएको थियो। बुवाको कुरा सकेर हामी खानपिन गरेर सुत्यौँ। मलाई त्यो रात एक्लै सुत्न अलि डर लागेर म आमासँगै सुतेँ। त्यो रात भने मलाई मजाले निद्रा पर्यो। बिचमा कुनै पनि कुराले बिउजाएनन् पनि। भोलिपल्ट बिहान उठ्दा आफ्नो जिउ निकै हलुका भएको चाहिँ भएको थियो मलाई। बिहान उठ्दा आमाले अलि कम भएको छ त तँलाई, स्कुल जान्छस् कि के गर्छस् भनी सोध्नुभयो। म हिजोको भन्दा निकै कम र हलुका भएको हुनाले स्कुल जान्छु नै भने। केही बेरमा त्यहाँ नास्ता खाएर साथीहरूसँगै स्कुल गएँ। स्कुलमा त्यो दिन साथीहरूलाई बुवाले भन्नुभएको कुराहरू सुनाउँदै बसेँ। उनीहरू पनि निकै ध्यान दिएर सुन्दै थिए मेरा कुराहरू। स्कुल सकाएर हामी घर फर्किँदै गर्दा आज पानी लिन आउँदा पूर्णिमा दिदीलाई भेटेर नै फर्क्यौँ न त भनी सल्लाह गऱ्यौँ र घर पुगेर पानी लिन तल धारामा आउँदा पूर्णिमा दिदीको घरमा गयौँ। हामी दिदीको घरभित्र पुग्दा दिदी माथि आफ्नो कुल देउताको पूजा गर्दै हुनुहुन्थ्यो। हामी त्यता केही बेर तल कुर्दै बस्यौँ। दिदी पूजा सकाएर तल आउनुभयो। दिदी अझै पनि खुट्टा खोल्च्याएर हिँड्दै हुनुहुन्थ्यो। त्यसै कारण अस्ति बिहेमा पनि नआउनु भएको रहेछ। दिदीसँग सन्चो बिसन्चोको कुराहरू गर्दै गर्दा मैले, दिदी साँच्ची अस्ति हजुर त्यहाँ पाखाबाट लड्नु भएको थियो नि, कसले ढकालेको थियो तपाईँलाई भनी सोधेँ। दिदीले कसले ढकाल्नु, अलि बिरामी बिरामी थिएँ म, रिङ्गाटो लागेर लडेको नि भन्नुभयो। मैले ए गाउँतिर हजुरको आमाले अरू नै केही भन्नुभएको छ भनेर हल्ला चलेको थियो, त्यही भएर सोधेको, किनभने मैले पनि हजुर लडेको दिनको भोलिपल्ट त्यही पाखाबाट घाँस ल्याएदेखि यस्तो यस्तो भएको थियो भनी सुनाएँ। मेरो कुरा सुनिसकेपछि दिदीले अहिले सानै छौ तिमीहरू र यो कुरालाई अझै बढाएर म यसको नराम्रो प्रभाव तिमीहरूमाथि पार्न चाहन्न, मात्र मेरो यति सल्लाह मान, यदि तिमीलाई अझै पनि त्यस्तो केही कुराहरूको अनुभव हुँदैछ भने आफ्नो घरमा भएको कुलदेवताको बिहान उठेर र बेलुका सुत्नु अघि प्रार्थना गर्ने गर। मैले अचेल त्यही गर्दैछु र अहिले त्यस्तो कुनै पनि कुराहरू न त म सपनामा देख्छु न मलाई मेरो वरिपरि केही अदृश्य कुराहरू भएको जस्तो महसुस हुन्छ। बिनुले त्यो त गरौँला दिदी, तर तपाईँलाई चाहिँ यस्तो कहिलेदेखि हुन सुरु भएको, पहिला त यस्तो थिएन त भनी सोधी। दिदीले सबै ठिकै थियो, एक दिन त्यही घर सफा गर्नु पर्यो कि भनेर पुरानो सन्दुकमा भएका केही कपडा र धागोहरू जस्तो खोइ के के थियो त्यो सबै कुराहरू झिकेर घरबाट फालिदिएको थिएँ। त्यसै दिनको साँझदेखि यस्तो हुन सुरु भयो। पछि पो थाहा पाएँ त्यो सबै मेरा हजुरबुवाका केही सामानहरू पो रहेछन् भनेर। मैले यस्तो यस्तो भने भनेर चाहिँ घरमा आमा बुवालाई नभन्नु नि, फेरि भोलि हाम्रो बच्चाहरूलाई नाना थरी कुरा सिकाएर पठाइछ भनेर बाज्न आउलान् मसँग भन्नुभयो। दिदीको कुरा सुनिसकेपछि केही बेरमा हामी ल ल दिदी आराम गर्नु, हामी चाहिँ लाग्यौँ है त, पानी लिएर जान ढिला पनि भयो भनी त्यहाँबाट निस्कियौँ। दिदीसँग बिदा लिएर पानी भरेर घर फर्कियौँ हामी। त्यो दिनदेखि आजको दिनसम्म पनि म बिहान उठेपछि र राति सुत्नु अघि प्रार्थना गरेर बल्ल निदाउने गर्छु र अझै पनि कसैले झट्ट बोलाउने बित्तिकै जवाफ फर्काउँदिनँ। मैले भगवानको पूजा बिहान र बेलुका गर्न थालेदेखि भने ती कुराहरूले मलाई सताउन छोडेका छन्। आशा छ त्यसले अरूलाई पनि नसताओस्। आदरणीय श्रोताहरू, हजुरहरूलाई आजको एपिसोड कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हामीलाई तल कमेन्ट बक्समा लेखी पठाउन सक्नुहुनेछ।
हजुरहरूको सल्लाह, सुझाव र मायाका साथ हामी आगामी दिनमा अझ यस्तै बढी अकल्पनीय घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ र हजुरहरूको जीवनमा पनि यदि यस्ता केही घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो डिस्क्रिप्सनमा दिएको हाम्रो इमेल एड्रेस र हाम्रो फेसबुक पेजमा लेखी पठाउन सक्नुहुनेछ। श्रोताहरू, आफ्नो घर सफा गर्दा पनि कुनै कुरा फाल्नु अघि एकपटक विचार गरौँ है। के थाहा त्यो सामान चाहिँदैन भनी घरबाट बाहिर निकाल्दा अरू नै केही कुरा घरभित्र पो आउने हो कि। शुभरात्रि।